नमस्कार सबैजनालाई मेरो च्यानलमा welcome छ। सबैजनालाई चाहिँ मेरो च्यानलमा welcome छ। आज चाहिँ म तपाईलाई चाहिँ राष्ट्रिय अनुसन्धान विभागले खुलाएको अनुसन्धान सहायकको सिलेबसको बारेमा चाहिँ जानकारी दिन गइरहेको छु आज चाहिँ यस भिडियोमा। 2 दिन अगाडि चाहिँ राष्ट्रिय अनुसन्धान विभागले चाहिँ देशैभरि चाहिँ 252 जनाको लागि चाहिँ भ्याकेन्सीको सूचना चाहिँ प्रकाशन गरेको छ। यसमा चाहिँ अनुसन्धान सहायकमा मात्रै 234 जना खुलाएको छ भने सुरक्षा गार्डमा चाहिँ 16 जना र परिसर पदमा 2 जना गरी देशैभरि चाहिँ 252 जनाको लागि चाहिँ भ्याकेन्सीको सूचना प्रकाशन गरेको छ। यसको डिटेल भिडियो चाहिँ मैले हालिसकेको छु, तपाईँलाई यहाँ एक दिन अगाडि हालिसकेको छु, तपाईँ यहाँ देख्न सक्नुहुन्छ। त्यो भिडियो तपाईँले हेर्न सक्नुहुन्छ च्यानल चेक गरेर। अनि चाहिँ यसको अनलाइन फर्म भर्ने तरिकाको भिडियो पनि मैले हालिसकेको छु च्यानलमा, अपलोड गरिसकेको छु च्यानलमा। तपाईँले त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ, तपाईँले च्यानल चेक गरेर। मैले चाहिँ तपाईँलाई चाहिँ यस भिडियोमा चाहिँ यो राष्ट्रिय अनुसन्धान विभागको चाहिँ अनुसन्धान सहायकको चाहिँ सिलेबसको बारेमा चाहिँ जानकारी दिन्छु। यसमा चाहिँ तपाईँलाई चाहिँ म तपाईँलाई चाहिँ के के जानकारी दिन्छु भने तपाईँलाई चाहिँ मल्टिपल चोइस क्वेसनमा चाहिँ तपाईँलाई कहाँ कहाँबाट सोध्छ, त्यसपछि तपाईँको चाहिँ रिटर्नमा चाहिँ कुन कुन च्याप्टरबाट कुन कुन विषयबाट तपाईँलाई सोध्छ र अनि तपाईँको चाहिँ विस्तृत मेडिकल टेस्ट भनेको छ। यसमा त तपाईँलाई के के कुरा तपाईँको चेक हुन्छ भन्ने बारेमा जानकारी दिन्छु। अनि तपाईँको चाहिँ इन्टरभ्यूमा चाहिँ तपाईँको इन्टरभ्यू चाहिँ कसरी हुन्छ भन्ने बारेमा पनि जानकारी दिन्छु। त्यसैले तपाईँले चाहिँ भिडियो पुरा हेरिदिनु होला। आज म तपाईँलाई चाहिँ सिलेबस ओपन गरेर देखाउँछु। तपाईँले चाहिँ सिलेबस हेर्नको लागि चाहिँ तपाईँले चाहिँ यो गुगल खोल्नु होला। त्यसपछि सर्च गरेर तपाईँले चाहिँ nidept.gov.np भनेर सर्च हान्नु होला। त्यसपछि तपाईँले करियरमा जानु होला। त्यसपछि तपाईँले चाहिँ यो पाठ्यक्रम भन्छ, पाठ्यक्रम जानु होला। त्यसपछि यो यहाँ देख्न सक्नुहुन्छ सहायक सूचक राजपत्र अनङ्कित चतुर्थ श्रेणी सरहको पाठ्यक्रम, नयाँ पाठ्यक्रम र परीक्षा योजना हुन्छ, यसमा क्लिक गरिदिनु होला। यो त्यसपछि यो यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय राष्ट्रिय अनुसन्धान विभाग भनेको छ। त्यसपछि यो सहायक सूचक राजपत्र अनङ्कित चतुर्थ श्रेणी सरहको पदको खुल्ला प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम भनेको छ। यसमा चाहिँ तपाईँको चाहिँ 3 चरणको चाहिँ इक्जाम हुन्छ। पहिला प्रथम चरण भयो, प्रथम चरणमा तपाईँको चाहिँ रिटर्न लिखित परीक्षा हुन्छ। त्यसपछि यो चाहिँ तपाईँको चाहिँ पूर्णाङ्क कति हुन्छ, 200 पूर्णाङ्क हुन्छ यो चाहिँ। त्यसपछि द्वितीय चरणमा चाहिँ तपाईँको विस्तृत स्वास्थ्य परीक्षण भनेको छ। यसको चाहिँ पूर्णाङ्क के पनि हुने है तपाईँको चाहिँ यो त्यसमाथि हुने भयो यसमा चाहिँ। त्यसै तपाईँ तृतीय चरणमा चाहिँ अन्तर्वार्ता इन्टरभ्यू हुनुभयो। यसमा चाहिँ तपाईँको चाहिँ पूर्णाङ्क भनेको 30 मार्क्सको हुन्छ है। यति चरण तपाईँको चाहिँ पहिलो चरण, दोस्रो चरण र तृतीय चरण पास हुनुपर्छ। तपाईँले चाहिँ यो राष्ट्रिय अनुसन्धान विभागको सहायक सूचक पदमा चाहिँ जागिर खानको लागि चाहिँ तपाईँले यो 3वटा चरण चाहिँ तपाईँले उत्तीर्ण गरेको हुनुपर्छ। त्यसपछि परीक्षा योजना एक्जामिनेसन स्किम भनेको छ। यो चाहिँ तपाईँको चाहिँ प्रथम, अब यहाँ 1 लेखेको छ, 1 लेखेको छ, प्रथम चरण भनेको छ। यो पहिलो चरण है तपाईँको पहिलो चरणमा लिखित परीक्षा रिटन एक्जामिनेसन भन्छ। यो चाहिँ कति पूर्णाङ्क, 200 पूर्णाङ्क हुन्छ, अघि नै भनिसकेको छु। यसमा चाहिँ अब प्रथम चरणमा चाहिँ तपाईँको दुईवटा पत्र हुन्छ है। प्रथम चरणमा तपाईँको फर्स्ट स्टेपमा नि दुईवटा पत्र हुन्छ, एउटा फर्स्ट पेपर र द्वितीय पेपर हुन्छ है। तपाईँको यहाँ यो प्रथम पत्रमा चाहिँ तपाईँको चाहिँ के सोध्छ, जेनरल नलेज र knowledge and intelligent aptitude test भनेको छ। यो चाहिँ 100 पूर्णाङ्क हुनेछ। यसमा चाहिँ तपाईँले चाहिँ 40 नम्बर लिएपछि तपाईँ उत्तीर्ण भनेको तपाईँले 40 नम्बर लिएपछि तपाईँ पास हुनुहुन्छ। त्यसपछि परीक्षा प्रणाली भन्छ बहुवैकल्पिक प्रश्नको एमसिक्यू भनेको तपाईँको चाहिँ यसमा चाहिँ तपाईँले चाहिँ अब्जेक्टिभ क्वेसनहरू आउनेछ। यसमा चाहिँ प्रश्नको सङ्ख्या भनेको छ, प्रश्नको सङ्ख्या र अङ्क भनेको छ। यसमा चाहिँ तपाईँलाई चाहिँ 50वटा प्रश्न आउँछ, अङ्क 2 भएको है, मार्क्स चाहिँ 2 मार्क्स भएको 50वटा क्वेसन आउँछ। तपाईँलाई टाइम भनेको चाहिँ कति भयो, 100 मिनट। ए तपाईँ टाइम चाहिँ तपाईँलाई चाहिँ 45 मिनटको टाइम हुन्छ। यो तपाईँलाई चाहिँ कति यसमा 100 मार्क्सको क्वेसन आउनुभयो। तपाईँले प्रथम पत्रमा चाहिँ तपाईँको चाहिँ 100 मार्क्सको क्वेसन आउनुभयो। त्यसपछि तपाईँले चाहिँ अर्को भनेको यो प्रथम चरणको द्वितीय पत्र है तपाईँको यो सेकेन्ड पेपर। त्यसै अर्को सेकेन्ड पेपरमा चाहिँ यो के हो, विषय चाहिँ इन्टेलिजेन्स सेवा तथा सुरक्षा सम्बन्धी भनेको छ। यो पूर्णाङ्क यसको 100 पूर्णाङ्क हुन्छ। यसमा 40 नम्बर डे पास, 40 नम्बर डे पास 5 मार्क चाहिँ यसको चाहिँ 40 छ। त्यसै ऊ भनेको परीक्षा प्रणाली भने सब्जेक्टिभ भनेको यो चाहिँ तपाईँले रिटर्न भयो लेख्ने। यसमा चाहिँ तपाईँको चाहिँ के हुन्छ भने छोटो प्रश्न भनेको चाहिँ 12वटा आउँछ 5 मार्क भएको चाहिँ 5 अङ्क भएको चाहिँ 12वटा आउँछ। त्यसपछि लामो क्वेसन चाहिँ 4वटा आउँछ 10 मार्कको। यसको चाहिँ टाइम भनेको चाहिँ 2 घन्टा 30 मिनटको हुन्छ है। त्यसपछि अर्को चाहिँ 2 नम्बरमा चाहिँ द्वितीय चरण भनेको छ। यो द्वितीय चरणमा चाहिँ तपाईँले चाहिँ विस्तृत स्वास्थ्य परीक्षण भनेको डिटेल हेल्थ टेस्ट भनेको यो तपाईँले चाहिँ 2 नम्बरमा चाहिँ तपाईँले चाहिँ द्वितीय चरणमा चाहिँ तपाईँ विस्तृत स्वास्थ्य परीक्षण गर्नुपर्ने हुन्छ। त्यसै तपाईँको चाहिँ तृतीय चरण भनेको तृतीय चरणमा चाहिँ तपाईँको चाहिँ अन्तर्वार्ता हुन्छ, इन्टरभ्यू। यसमा चाहिँ विषय अन्तर्वार्ता भयो। यसको पूर्णाङ्क भनेको चाहिँ 30 हुन्छ। यसमा चाहिँ परीक्षा प्रणाली भनेको चाहिँ मौखिक र बोर्ड अन्तर्वार्ता भनेको छ है। यसमा चाहिँ पास मार्क के हुने होइन। त्यसपछि अर्को चाहिँ दस बे भनेको चाहिँ यसमा चाहिँ अब यो रुल जस्तै हो। यो चाहिँ यो पाठ्यक्रम योजना प्रथम चरण अन्तर्गत लिखित परीक्षामा चाहिँ प्रथम चरण अन्तर्गत चाहिँ तपाईँको चाहिँ के हुन्छ भनेपछि प्रथम र द्वितीय पत्र हुन्छ र द्वितीय चरण अन्तर्गत चाहिँ तपाईँको चाहिँ के हुन्छ स्वास्थ्य परीक्षण हुनुभयो, तृतीय चरण अन्तर्वार्ता हुनुभयो भने यो भन्छु। त्यसपछि लिखित परीक्षाको माध्यम भनेको तपाईँको हुन्छ। लिखित परीक्षाको माध्यम चाहिँ तपाईँको नेपाली वा अङ्ग्रेजी अथवा नेपाली र अङ्ग्रेजी दुवै हुनेछ। यो भनेको के भने तपाईँले अथवा इङ्ग्लिसमा पनि लेख्न सक्नुहुन्छ, नेपालीमा पनि लेख्न सक्नुहुन्छ, अथवा तपाईँले चाहिँ इङ्ग्लिस र नेपाली मिक्स गरेर पनि लेख्न सक्नुहुन्छ भनेको छ। त्यसपछि भन्छ वस्तुगत बहुवैकल्पिक मल्टिपल चोइस प्रश्नको गलत उत्तर दिएमा प्रत्येक गलत उत्तर बापत 20% के हुन्छ अङ्क कट्टा गरिन्छ होइन के। यदि यो भनेको तपाईँको चाहिँ अब्जेक्टिभ क्वेसनमा तपाईँले चाहिँ कुनै प्रश्नको चाहिँ एन्सर तपाईँ रङ दिनुभयो भने त्यस बापत तपाईँलाई चाहिँ 20% चाहिँ नम्बर काटिनेछ भनेको छ। यदि उत्तर नदिएमा चाहिँ तपाईँलाई अङ्क दिइने छैन र अङ्क दिइने छैन, अङ्क पनि कट्टा गरिने छैन भनेको छ है। तपाईँलाई चाहिँ नेगेटिभ मार्किङ पनि हुने छैन। यदि तपाईँले दिनु भएन भने तपाईँले चाहिँ तपाईँको 20% तपाईँको चाहिँ नेगेटिभ मार्किङ हुन्छ। त्यसपछि अर्को भनेको सबै किसिमको परीक्षामा कुनै प्रकारको मोबाइल तथा बहुवैकल्पिक प्रश्नको हुने परीक्षामा चाहिँ कुनै प्रकारको क्यालकुलेटर जस्ता कुनै पनि प्रकारको विद्युत सामान उपयोग गर्न पाइन्छ। यसमा चाहिँ तपाईँले मोबाइलको क्यालकुलेटरहरू प्रयोग गर्न पाइने इक्जाममा भनेको छ है यो। त्यसपछि यहाँ भनेको छ प्रथम चरणको लिखित परीक्षाको प्रथम र द्वितीय पत्रको परीक्षा छुट्टा छुट्टै हुनेछ भन्छ। यो चाहिँ के भनेको प्रथम चरणमा चाहिँ तपाईँको द्वितीय पत्र र प्रथम पत्र र द्वितीय पत्र चाहिँ यसको इक्जाम चाहिँ छुट्टा छुट्टै हुने गर्दछ, हुनेछ भनेको, यसको परीक्षा चाहिँ छुट्टा छुट्टै हुन्छ भनेको छ। त्यसपछि विषयगत प्रश्नमा चाहिँ आवश्यक परेदेखि प्रत्येक खण्डका लागि छुट्टा छुट्टै उत्तर पुस्तिकाहरू गराइनेछ र प्रत्येक परीक्षार्थी प्रत्येक खण्डहरूका प्रश्नहरूको उत्तर चाहिँ सोही खण्डमा लेख्नुपर्ने हुन्छ। यो चाहिँ भनेको तपाईँले प्रत्येक खण्डको लागि चाहिँ यो कपी चाहिँ फरक फरक हुनुपर्छ भनेको छ। त्यसमा चाहिँ अर्को खण्डको लागि अर्को कपीमा चाहिँ लेख्न मिल्दैन भनेको छ है। सिलेबसतिर जाऊँ है। तपाईँको अब प्रथम चरण भनेको चाहिँ यहाँ लेख्न सक्नुहुन्छ। प्रथम चरण लिखित परीक्षा रिटन इक्जामिनेसन भनेको छ। यो प्रथम चरण भयो। प्रथम चरणको चाहिँ प्रथम पत्र फर्स्ट लेटर चाहिँ फर्स्ट पेपर चाहिँ यो general knowledge and intelligence aptitude test भनेको छ, एप्टिट्युड टेस्ट भनेको छ। यसमा चाहिँ अब खण्ड क भनेको छ। यसको चाहिँ खण्ड कमा चाहिँ सामान्य ज्ञान सम्बन्धी छ। यसमा चाहिँ तपाईँको चाहिँ 15वटा प्रश्न आउँछ। अङ्क भार चाहिँ कति छ? 2 छ। जम्मा तपाईँको 30 मार्क्सको क्वेसन आउँछ। यसमा चाहिँ पहिलो युनिट के छ भने नेपालको भूगोल सम्बन्धी छ। नेपालको भूगोलमा चाहिँ के धरातल भयो, हावापानी, प्राकृतिक स्रोत, त्यसै भौगोलिक विविधता सम्बन्धी ज्ञान भनेको छ। त्यसपछि तपाईँको चाहिँ यहाँ तपाईँ अर्को युनिट 2 मा चाहिँ के नेपालका राष्ट्रिय निकुञ्ज तथा संरक्षित क्षेत्र र जनावर तथा पन्छीहरू भन्छ। यो सम्बन्धी राखेको छ युनिट 2 मा। त्यसपछि तपाईँलाई चाहिँ अर्को 3 नम्बरमा चाहिँ के राखेको छ, नेपालमा प्रचलित धर्म, भाषा, संस्कृति, जात जाति, ऐतिहासिक तथा धार्मिक स्थलहरू भनेछ 3 नम्बरमा। त्यसपछि 4 नम्बरमा चाहिँ नेपालको संवैधानिक विकासक्रम र वर्तमान संविधान सम्बन्धी सामान्य जानकारी सोध्ने रहेछ। 4 युनिटमा चाहिँ यो राखेको छ। त्यसपछि 5 युनिटमा चाहिँ नेपालको भौगोलिक तथा राजनैतिक विभाजन भन्छ। यसमा चाहिँ सङ्घ, प्रदेश र स्थानीय तह सम्बन्धी चाहिँ सोध्ने रहेछ, जानकारी राखेको छ। त्यसपछि आधुनिक नेपालको इतिहास भन्छ। आधुनिक नेपालको इतिहास र नेपालको राजनीतिक, सामाजिक एवं सांस्कृतिक अवस्था भनेको छ। त्यसपछि अर्को 7 युनिटमा चाहिँ 7 नम्बरमा चाहिँ नेपालको आर्थिक अवस्था भनेको छ। यसभित्र चाहिँ विकासका पूर्वाधारहरू, विकासका पूर्वाधारहरू के के पर्ने भयो? कृषि, उद्योग, व्यापार, पर्यटन, यातायात, सञ्चार, शिक्षा, त्यसपछि स्वास्थ्य, विद्युत र त्यसपछि चालु योजना सम्बन्धी सामान्य जानकारी भनेको छ। त्यसपछि 8 नम्बरमा 8 युनिट भनेको चाहिँ दिगो विकास, जैविक विविधता र जलवायु परिवर्तन र वातावरण र सहरीकरण र जनसङ्ख्या र बसाइसराई सम्बन्धी सोध्ने रहेछ। त्यसपछि 9 नम्बर, 9 युनिटमा के राख्छ? राष्ट्रिय तथा अन्तर्राष्ट्रिय महत्त्वका समसामयिक घटनाहरू हुन्छ है। त्यो चाहिँ तपाईँको भइहाल्यो। खण्ड कमा चाहिँ सामान्य ज्ञान सोध्ने रहेछ। त्यसपछि खण्ड खमा चाहिँ तपाईँको सुरक्षा सम्बन्धी सोध्ने रहेछ है। खण्ड खमा चाहिँ सुरक्षा सम्बन्धी ज्ञान भन्छ, सुरक्षा सम्बन्धी ज्ञान। यसमा चाहिँ तपाईँको चाहिँ 20 वटा क्वेसन आउँछ। अङ्क भार चाहिँ 2 नै भयो। त्यसपछि अङ्क नै तपाईँलाई चाहिँ जम्मा मार्क्स भनेको चाहिँ जम्मा पूर्णाङ्क चाहिँ खण्ड कमा चाहिँ तपाईँको 40 वटा अङ्क मार्क्सको चाहिँ क्वेसन आउँछ। त्यसपछि यसमा चाहिँ फर्स्ट युनिटमा के राखेको छ? इन्टेलिजेन्स भनेको गुप्तचरको, इन्टेलिजेन्ट गुप्तचरको परिचय भनेको छ। इन्टेलिजेन्स गुप्तचरको परिचय, इन्टेलिजेन्समा परेको शब्द र इन्टेलिजेन्स कार्य भनेको लेखेको छ। त्यसपछि नेपालको विशेष सेवा ऐन 2042 भनेको छ। त्यसपछि अर्को 3 मा चाहिँ राष्ट्रिय अनुसन्धान विभागका अनुसन्धान विभाग, अर्को चाहिँ राष्ट्रिय अनुसन्धान विभाग सम्बन्धी जानकारी, त्यसपछि ऐतिहासिक पृष्ठभूमि, पद, सोपान, त्यसपछि कार्यक्षेत्र, जिम्मेवारी सम्बन्धी सोध्ने रहेछ। त्यसपछि युनिट 4 मा चाहिँ नेपालका सुरक्षा निकायहरू तिनीहरूको कार्यक्षेत्र र जिम्मेवारी सम्बन्धी रहेछ। त्यसपछि युनिट 4 मा चाहिँ, युनिट 5 मा चाहिँ तपाईँको, युनिट 5 मा चाहिँ तपाईँको एकाइ 5 मा चाहिँ तपाईँको चाहिँ के सोध्छ? नेपालको राष्ट्रिय सुरक्षाका चुनौतीहरू, नेपालका राष्ट्रिय सुरक्षाका चुनौतीहरू सम्बन्धी रहेछ। त्यसपछि तपाईँको चाहिँ 6 नम्बरमा चाहिँ तपाईँको के राखेको छ? सेट प्रश्न 6 नम्बर, नेपालका विशिष्ट व्यक्तिहरू जस्तै राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश र सभामुखको सुरक्षा व्यवस्था सम्बन्धी जानकारी भन्छ, यो सम्बन्धी सोध्ने रहेछ। त्यसपछि तपाईँको चाहिँ 7 नम्बरमा चाहिँ अन्तर्राष्ट्रिय सुरक्षा मामिला तथा क्षेत्रीय तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू जस्तै संयुक्त राष्ट्रसङ्घ, इन्टरपोल, सार्क, बिमस्टेक सम्बन्धी चाहिँ राखेको छ 7मा चाहिँ। त्यसपछि तपाईँको चाहिँ यो 8मा चाहिँ नेपालका छिमेकी तथा मित्र राष्ट्रहरू भारत, चीन, जापान र अमेरिका बेलायतसँगको सम्बन्ध भनेको छ है। त्यसपछि 9मा चाहिँ विश्वका प्रमुख जासुसी संस्थाहरू सम्बन्धी सामान्य जानकारी छ। त्यसपछि क्षेत्रीय तथा अन्तर्राष्ट्रिय आतङ्क सङ्गठन सम्बन्धी जानकारी छ। त्यसपछि अर्को 11 नम्बरमा चाहिँ साना हात हतियार र विस्फोटक पदार्थ सम्बन्धी सामान्य जानकारी छ। त्यसपछि 12मा चाहिँ कम्प्युटर र सूचना प्रविधि सम्बन्धी सामान्य जानकारी भनेर राखेको छ है। त्यसपछि यो तपाईँ चाहिँ खण्ड क भयो। त्यसपछि तपाईँको चाहिँ खण्ड गमा चाहिँ तपाईँको के सोध्ने भयो? त्यो चाहिँ आइक्यू सम्बन्धी है। खण्ड गमा चाहिँ जेनरल रिजनिङ टेस्ट भनेको छ, GRT भनेको छ। यसमा चाहिँ तपाईँलाई चाहिँ 15वटा क्वेसन आउनेछ, अङ्क भार चाहिँ 2 भएको, जम्मा मार्क्स भनेको तपाईँको 30मा 30 अङ्कको चाहिँ तपाईँलाई क्वेसन सोध्ने रहेछ। यसमा चाहिँ पहिलो चाहिँ भर्बल रिजनिङ भनेको भर्बल सोध्नुभयो, त्यसपछि अर्को चाहिँ 2 नम्बरमा चाहिँ नन भर्बल रिजनिङ टेस्ट आउनुभयो, त्यसपछि अर्को चाहिँ क्वान्टिटेटिभ न्युमेरिकल रिजनिङ टेस्ट भनेर 3 नम्बर राखेको छ। त्यसपछि तपाईँको चाहिँ द्वितीय पत्र भनेको छ। यो चाहिँ तपाईँको प्रथम चरणको चाहिँ द्वितीय पत्र हो। यसमा चाहिँ तपाईँको इन्टेलिजेन्स सेवा र सुरक्षा सम्बन्धी छ। यसमा चाहिँ तपाईँको चाहिँ 4वटा खण्ड छ। यसमा चाहिँ खण्ड क भयो, त्यसपछि यहाँ अर्को खण्ड ख छ, त्यसपछि अर्को खण्ड ग छ, त्यसपछि खण्ड ग गरी तपाईँको चारवटा खण्डको चाहिँ यसमा क्वेसन हुन्छ तपाईँलाई चाहिँ। पहिलो खण्ड चाहिँ खण्ड कमा चाहिँ तपाईँलाई चाहिँ के सोध्छ? राष्ट्रिय अनुसन्धान विकास सम्बन्धी छ। यसमा चाहिँ तपाईँलाई 30 मार्क्सको क्वेसन सोध्छ, 30 अङ्क भएको क्वेसन सोध्छ, 30 अङ्कको चाहिँ यसमा क्वेसन आउँछ। त्यसै यसमा चाहिँ प्रथम यसमा चाहिँ तपाईँको चाहिँ यो पहिलो एकाइमा चाहिँ राष्ट्रिय अनुसन्धान विभागको परिचय र पृष्ठभूमि र वर्तमान अवस्था भनेको छ। त्यसपछि 2मा चाहिँ राष्ट्रिय अनुसन्धान विभागको संरचना र पद तथा श्रेणी भनेको छ। त्यसपछि 3मा चाहिँ राष्ट्रिय अनुसन्धान विभागको काम र कर्तव्य र अधिकार भनेको छ। त्यसपछि राष्ट्रिय सुरक्षामा राष्ट्रिय अनुसन्धान विभागको भूमिका र जिम्मेवारी भनेको छ। त्यसपछि 5मा चाहिँ तपाईँको नेपालको विशेष सेवा ऐन 2042 भनेको छ। त्यसपछि नेपालका सुरक्षा निकायसँग राष्ट्रिय अनुसन्धान विभागको सम्बन्ध, समन्वय र सहकार्य भनेको छ। त्यसपछि अर्को 7मा चाहिँ इन्टेलिजेन्सको धारणा र सूचनाको महत्त्व र स्रोत भनेको छ।
त्यसपछि सूचना सङ्कलनका विधि र तरिका भनेको छ। त्यसपछि सूचना सम्पादन, विश्लेषण र इन्टेलिजेन्स उत्पादन गर्दा ध्यान दिनुपर्ने कुराहरू भनेको छ। त्यसपछि 10मा चाहिँ सूचना चुहावटको सम्भावित जोखिम र रोकथामको उपाय भनेको छ। त्यसपछि तपाईँको चाहिँ यो सूचना सङ्कलनमा गुप्तचर कर्मचारीको भूमिका भनेको छ है। त्यसपछि तपाईँको खण्ड कमा चाहिँ तपाईलाई चाहिँ सुरक्षा र गुप्तचर कार्य सम्बन्धी छ है। यसमा चाहिँ तपाईलाई 20 अङ्कको क्वेसन आउँछ। पहिलो एकाइ छ तपाईँको सुरक्षाको अवधारणा र अर्थ र आयाम भनेको छ। त्यसै गुप्तचर र सूचना सञ्चार विस्तारको आवश्यकता र महत्त्व छ। त्यसपछि 3मा चाहिँ जासुसी र प्रति जासुसी कार्य सम्बन्धी जानकारी भनेको छ। 4मा अनुशासन, आचरण, गोपनीयता भनेको छ। त्यसपछि तपाईलाई 5 आवरणयुक्त कार्य र गोप्य सोधपुछ कला भनेको छ। त्यसपछि महत्त्वपूर्ण व्यक्ति तथा सामरिक महत्त्वका प्रतिष्ठानहरूको सुरक्षा भनेको छ। त्यसपछि विश्वका प्रमुख जासुसी संस्थाहरू छ। त्यसपछि अनुसन्धान कार्यमा कार्य पर्यवेक्षण, स्मरण र वर्णन भनेको छ। त्यसपछि नेपालका प्रमुख सुरक्षा चुनौती भनेको छ। यो चाहिँ अब भयो। त्यसपछि तपाईँको अब खण्ड गमा चाहिँ तपाईलाई कार्यालय व्यवस्थापन सम्बन्धी छ है। यसमा चाहिँ तपाईलाई 20 अङ्कको क्वेसन सोध्छ, प्रश्न सोध्छ। त्यसपछि पहिलो एकाइ चाहिँ तपाईँको चाहिँ कार्यालय व्यवस्थापन, कार्यालय र कार्यालय व्यवस्थापनको परिचय भनेको छ है। त्यसपछि दर्ता, चलानी र फाइलिङ र पत्र व्यवहार भनेको छ। त्यसपछि पत्र, निवेदन र प्रतिवेदन लेखन भनेको छ। त्यसपछि अभिलेख व्यवस्थापन भनेको छ। त्यसपछि गुप्तचर कार्यमा सूचना तथा सञ्चार प्रविधिको प्रयोग महत्त्व र व्यवस्थापन भन्छ, उत्प्रेरणा र मनोबल भनेको छ है। त्यसपछि तपाईँको चाहिँ खण्ड ग आयो। खण्ड गमा चाहिँ लेखन सिपमा चाहिँ नेपाली र अङ्ग्रेजी भाषा सम्बन्धी हुन्छ। यो चाहिँ तपाईँलाई 30 मार्क्सको क्वेसन छ। त्यसपछि यहाँ पहिलोमा इङ्ग्लिस राइटिङ भन्छ। यसमा चाहिँ तपाईँलाई त्यसपछि यसमा चाहिँ 1 नम्बरमा के छ, टेक्स्ट कम्प्रिहेन्सन भनेको छ। त्यसपछि यसमा चाहिँ फ्याक्ट फाइन्डिङ छ, लजिकल रिजनिङ छ, thematic writing and true and false identification भनेको छ। त्यसपछि तपाईँलाई चाहिँ 2 नम्बरमा चाहिँ official letter and application writing भनेको छ। त्यसपछि incident and event report writing भनेको छ, amplification and short note writing भन्छ। त्यसपछि तपाईँलाई 5 नम्बरमा चाहिँ translation from Nepali text to English, त्यसपछि इङ्ग्लिस टेक्स्ट टु नेपाली भनेको छ। त्यसपछि तपाईँलाई चाहिँ अर्को चाहिँ त्यसपछि नेपाली लेखन भन्छ। यसमा चाहिँ तपाईँले बोध तथा अभिव्यक्ति भनेको छ है। त्यसपछि यसमा चाहिँ 2मा चाहिँ बुढा टिप्पो र सानो लेखन भनेको छ। त्यसपछि पत्र, निवेदन र निमन्त्रण लेखन भनेको छ। त्यसपछि प्रतिवेदन लेखन, परिचय, उद्देश्य र मोटो शैली, ढाँचा र निर्धारित विषयका सम्बन्धित प्रतिवेदन लेखन, विषयका सम्बन्धमा प्रतिवेदन लेखन भनेको छ है। त्यसपछि तपाईँको अनुच्छेदको संक्षेपीकरण र विशदीकरण भनेको छ। त्यसपछि तपाईँलाई छोटो निवेदन तथा लेखन भनेको छ है। यति गरेपछि तपाईँको चाहिँ यहाँ के कोमा कति सोध्छ सबै भनेको छ है। तपाईँको चाहिँ यो खण्ड राष्ट्रिय अनुसन्धानमा चाहिँ प्रश्न र अङ्कभार विभाजन भनेको छ है। तपाईँ चाहिँ द्वितीय पत्रमा चाहिँ त्यसपछि त्यहाँ देख्न सक्नुहुन्छ प्रश्नको किसिम भनेको छ, प्रश्न सङ्ख्या, अङ्क, प्रश्नको अङ्क बारे। त्यसपछि खण्ड कमा चाहिँ यो खण्ड कमा चाहिँ तपाईँलाई छोटो छोटो क्वेसन चाहिँ दुईवटा आउँछ, लामो क्वेसन दुईवटा आउँछ, यसमा 5 मार्कको र 10 मार्कको गरेर। त्यसपछि खण्ड कमा चाहिँ तपाईँ छोटो दुईवटा आउँछ, लामो चाहिँ एउटा आउँछ है। खण्ड खमा चाहिँ, खण्ड गमा चाहिँ तपाईँलाई लामो उत्तर, छोटो उत्तर चाहिँ चारवटा आउँछ, त्यो लामो चाहिँ आउँदैन है। त्यसै 5 मार्कको क्वेसन हो यो चाहिँ। त्यसपछि गमा चाहिँ तपाईँलाई छोटो उत्तर चाहिँ तपाईँलाई चारवटा आउनुभयो 5 मार्कको, त्यसपछि लामो उत्तर तपाईँलाई एउटा आउँछ है। त्यसपछि तपाईँको चाहिँ यो अब द्वितीय चरणको, त्यसपछि द्वितीय चरणको बारेमा चाहिँ यहाँ लेखेको छ। तपाईँको चाहिँ अब पहिलो चरणको काम भयो, त्यसपछि तपाईँको चाहिँ त्यो चरण तपाईँले पास गर्नुभयो भने तपाईँ चाहिँ द्वितीय चरणमा जानुहुन्छ। त्यसपछि द्वितीय चरणमा त तपाईँको वृत्ति स्वास्थ्य परीक्षण भनेको छ। यसमा चाहिँ तपाईँको कमा चाहिँ साधारण बेरिङ हुन्छ परीक्षाका आधारभूत मापदण्ड भनेको छ। यहाँ पहिलो चाहिँ उचाइ भनेको छ है। उचाइमा चाहिँ पुरुषको लागि चाहिँ तपाईँ 62 इन्चको हुनु पर्यो। त्यसपछि महिलाको हकमा चाहिँ तपाईँ चाहिँ 60 इन्चको हुनु पर्यो। त्यसपछि तौल भन्ने छ है, पुरुषको हकमा चाहिँ 50 केजी हुनु पर्यो पुरुष चाहिँ, महिलाको हकमा चाहिँ महिला चाहिँ 42 केजी हुनु पर्यो है। त्यसपछि छाती भन्छ पुरुषको लागि मात्रै फुल्लाउँदा नफुल्लाउँदा चाहिँ 30 हुनु पर्यो, फुल्लाउँदा चाहिँ 32 इन्चको हुनु पर्यो है। अङ्ग तथा हात खुट्टा चाहिँ बाङ्गो टिङ्गो नभएको हुनु पर्यो है।
तपाईँलाई भन्छ नि लक वा बोनी नभएको भनेको छ। यो चाहिँ घुँडा सम्बन्धी छ, मलाई त्यति जानकारी भएन यसको बारेमा। त्यसपछि चेप्टो पैताला नभएको हुनु पऱ्यो, त्यसपछि कस्तो बोली भएको हुनु पऱ्यो, त्यसपछि बोली कठिनाइ नभएको हुनु पऱ्यो, त्यसपछि ढाड ननिहुरिएको हुनु पऱ्यो है। त्यसपछि शरीर पुरा झुकाउन सक्ने हुनु पऱ्यो, त्यसपछि दुबी नभएको हुनु पऱ्यो है। त्यसपछि जिउ कोल्टो नपरेको हुनु पऱ्यो, त्यसपछि आँखा छर्के नभएको हुनु पऱ्यो। ट्याटुको हकमा चाहिँ तपाईँ 2.5 बाई 2.5 cm सम्म चाहिँ कन्सिडर गर्न सकिनेछ भनेको छ, जुन चाहिँ टाटु चाहिँ नदेखिने ठाउँमा चाहिँ हुनुपर्छ भनेको छ है। त्यसपछि कन्जेन्सियल डिफर्मिटी भनेको चाहिँ यो चाहिँ मैले बुझिनँ, यो मेडिकल टर्म भएको कारण चाहिँ बुझ्न सकिनँ। त्यसपछि एक तिहाईभन्दा बढी कपाल नझरेको हुनु पऱ्यो है। त्यसपछि फुलेको वा नरङ्गाएको चाहिँ हुनु नहुने हुन्छ। यो चाहिँ तपाईँको चाहिँ कपाल चाहिँ एक तिहाईभन्दा बढी चाहिँ फुलेको हुनुहुन्न, त्यसपछि तपाईँको फुलेको वा कपाल झरेको नहुनु पऱ्यो, त्यसपछि फुलेको भने फुलेको वा रङ नलागेको हुनु पऱ्यो। तपाईँले चाहिँ मेजर अपरेसन स्केयर नहुनु पऱ्यो, स्केयर हुनु नहुने भनेको चाहिँ तपाईँले अपरेसन नगरेको हुनु पऱ्यो। त्यसपछि अब यो त्यो खमा भनेको छ है, तपाईँको खमा चाहिँ विस्तृत स्वास्थ्य परीक्षणका मापदण्डहरू भनेको छ है। यसमा चाहिँ अब जेनरल मेडिकल इक्जामिनेसन भनेको छ। यसमा चाहिँ जेनरल पर्सनल अब्जर्भेसन नर्मल हुनु पऱ्यो अरे। त्यसपछि पल्स र ब्लड प्रेसर पनि नर्मल हुनु पऱ्यो अरे। कुनै पनि दीर्घ रोग नहुनु पऱ्यो, हुनु नहुने अरे, कुनै पनि दीर्घ रोगी पनि हुनु हुँदैन है। त्यसपछि 2.1 मा चाहिँ I test भनेको छ। त्यसै आँखाको पार चाहिँ के हुनु पऱ्यो, आँखाको पार प्लस आँखा +2 वा -2 भन्दा बढी हुनु नहुने भनेको छ है। त्यसै कलर ब्लाइन्ड हुनु नहुने भनेको छ है। त्यसपछि डेन्टलमा चाहिँ तपाईँको 2.2 मा चाहिँ अगाडिको दाँत चाहिँ नझरेको, अगाडिको दाँत चाहिँ झरेको हुनु नहुने है। नदेखिने ठाउँमा चाहिँ दुईभन्दा बढी दाँत झरेको हुन नहुने है, हुन नहुने। यसमा चाहिँ नदेखिने ठाउँमा चाहिँ तपाईँ दुईभन्दा बढी चाहिँ दाँत झरेको हुनु हुँदैन भनेको छ, नझरेको हुनुपर्छ भनेको छ है दाँत चाहिँ। त्यसपछि चारभन्दा बढी दाँत चाहिँ किराले खाएको हुनु नहुने भनेको तपाईँको चाहिँ चारभन्दा बढी दाँत किराले खाएको हुनु हुँदैन है तपाईँको चाहिँ। त्यसपछि 2.3 मा चाहिँ ENT भनेको चाहिँ कानबाट चाहिँ पिप आउने रोग हुनु नहुने, कानबाट पिप आउने रोग नहुनु पर्ने। त्यसपछि अर्को चाहिँ टिम्प्यानिक मेम्ब्रेन चाहिँ ठिक हुनुपर्ने, यो चाहिँ बुझिनँ, यो मेडिकल टर्म भएको कारणले चाहिँ। त्यसपछि 2.4 मा चाहिँ मुटु लेखेको छ, क्लिनिकल इक्जामिनेसन चाहिँ नर्मल हुनु पर्यो भनेको छ। मुटुमा यो पनि के हो त्यति थाहै भएन मलाई चाहिँ। त्यो 2.5 मा चाहिँ चेस्ट भनेको छ, क्लिनिकल इक्जामिनेसन चाहिँ नर्मल हुनु पर्यो भनेको छ। त्यसपछि अर्को चाहिँ 2.5 2.6 मा चाहिँ हाइड्रोसिल, हर्निया, पाइल्स, त्यसपछि भेरिकोज भेन हुनु नहुने भनेको चाहिँ तपाईँलाई चाहिँ हाइड्रोसिल भयो, हर्निया भयो, पाइल्स यिनीहरू चाहिँ हुनु भएको चाहिँ हुनु हुँदैन है। त्यसपछि 2.7 मा चाहिँ कन्जेन्सियल डिफर्मिटी चाहिँ हुनु नहुने है। त्यसपछि अर्को 2.8 मा चाहिँ मेजर अपरेसन स्केयर चाहिँ हुनु नहुने भनेको छ। यो चाहिँ सिस्टमेटिक मेडिकल इक्जामिनेसन भयो। त्यसपछि इन्भेस्टिगेसन अफ ल्याब टेस्ट भनेको चाहिँ यसमा चाहिँ ब्लड रुटिन भनेको चाहिँ रुटिन भयो। त्यसपछि यसमा चाहिँ SB भयो, TC भयो, DC, ESR र क्रिएटिनाइन भयो। त्यसपछि सेरोलोजी भनेको HIV यिनीहरू चाहिँ तपाईँको चाहिँ के हुनु पर्यो, सबै नर्मल हुनु पर्यो है। चेस्ट एक्सरे भयो, युरिन रुटिन भयो। त्यसपछि ड्रग्स अफ एब्युज भनेको DOA test भनेको चाहिँ सबै तपाईँको चाहिँ नर्मल हुनु पर्यो है। त्यसपछि तपाईँले गाइनोलोजिकल इक्जामिनेसन भनेको चाहिँ यो महिलाको उम्मेदवार हकको लागि मात्रै, महिलाको लागि मात्रै है। यो चाहिँ यो कन्जेन्सियल डिफर्मिटी नहुनु पर्यो है, हुनु हुँदैन। त्यसपछि जनरल गाइनोलोजिकल इक्जामिनेसन चाहिँ के नर्मल हुनु पर्यो है। त्यसपछि युरिन प्रेग्नेन्सी टेस्ट चाहिँ नेगेटिभ हुनु पर्यो तपाईँको चाहिँ। त्यसपछि यहाँ भनेको छ अर्को चाहिँ विस्तृत स्वास्थ्य परीक्षण गर्न आउँदा चाहिँ पूर्व उम्मेदवारहरूले ध्यान दिनुपर्ने कुराहरू भन्छ। पुरुषको हकमा चाहिँ कपाल काटेको हुनु पर्यो अरे, कानको वाक् सफा गरेर आउनु पर्यो अरे। यदि तपाईँहरूले चाहिँ यसको अनलाइन फर्म भर्न चाहनुहुन्छ भने तपाईँलाई चाहिँ यसको बारेमा चाहिँ मैले भिडियो बनाइसकेको छु। अनलाइन फर्मको बारेमा चाहिँ फर्म भर्ने तरिकाको चाहिँ भिडियो बनाइसकेको छु।
त्यो तपाईले भिडियो हेर्न सक्नुहुन्छ। त्यसको लिङ्क चाहिँ म तपाईलाई भिडियोको डिस्क्रिप्सनमा राखिदिन्छु, तपाईले त्यहाँदेखि पनि हेर्न सक्नुहुन्छ। आजको भिडियो यति नै। यदि तपाईलाई चाहिँ भिडियो मन पर्यो भने तपाईले भिडियो लाइक गरिदिनु, च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। धन्यवाद।